अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल आजबाट सुरु हुँदै। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल 2025 आजबाट दशरथ रङ्गशालामा सुरु हुँदैछ। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत फागुन 14 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल सहित किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। पहिलो चरण राउन्ड रोबिन लिगका आधारमा खेल हुने र त्यसपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने दुईवटा टोली प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछन्। एसियाली फुटबल महासङ्घ एएफसी महिला एसिया कप र विश्व फुटबल महासङ्घ फिफा महिला विश्वकपको तयारीका क्रममा यो प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिताको उद्घाटन खेल सोमबार 2 बजे म्यानमार र लेबनान बीच हुनेछ। सोमबारको दोस्रो खेलमा आयोजक नेपालले किर्गिस्तानको सामना गर्नेछ। नेपाल र किर्गिस्तान बीचको खेल साँझ 6 बजे हुनेछ। प्रतियोगितामा सहभागी टोलीमध्ये म्यानमार सबैभन्दा बलियो मानिएको छ। फिफाद्वारा सार्वजनिक गरिएको पछिल्लो महिला वरीयतामा म्यानमार 55औं स्थानमा छ। वरीयतामा नेपाल 103, किर्गिस्तान 128 र लेबनान 134औं वरीयतामा छन्। एन्फाले अञ्जली तुम्बापो सुब्बाको कप्तानीमा नेपाली टिम तय गरेको छ।